यही कुरा बुझाउनुको लागि मात्रै यो एक्सपेरिमेन्ट हो। Okay, ready? Okay, so हात चाहिँ एक फिट खुट्टा। अब त्यहाँ कसैले कचकच गर्यो भने चाहिँ कन्ट्रोल गर्ने काम सबैको है, किनकि यताको आवाजले यो नयाँ हामी त पहिलोचोटि गर्दैछौँ, डिस्टर्ब नहोस्, त्यसकारण पेन ड्रप साइलेन्ट। किनकि तपाईँले डिस्टर्ब गर्यो भने उहाँहरूलाई डिस्टर्ब हुन्छ, किनकि उहाँहरू सबै नयाँ हुनुहुन्छ। त्यसैले बी साइलेन्ट। अब कसैलाई भिडियो खिच्न चाहिँ स्वीकृत छ, जति खिचे पनि हुन्छ। ओके ओके, रेडी? रेडी? पुरा मनदेखि रेडी हो? ओके, जे पर्ला पर्ला। अनि हजुरहरू उभिएको ठाउँमा त्यहाँ चाहिँ पिलर छ, इनकेस लड्यो भने त्यो पिलरमा ड्याङ्ग ठोकिन्छ, त्यस्तो त होस गर्नु पर्यो। त्यो पिलर भएको ठाउँमा उभिनुभएका अथवा तल केही लडियो भने ठोकिने चिज केही छ भने त्यो हटाउनुहोस् अगाडिबाट। ओके, अब हामी सुरु गर्छौँ। अब हात गोडा चाहिँ नचलाइकन ढाड सिधा, गर्दन सिधा। सबभन्दा पहिला मलाई हेर्नुहोस् सबैले, कसैले मेरो दुई हातमा हेर्नुहोस्, किनकि एनर्जी यताबाट पनि आउँछ। कसैले आँखामा हेर्नुहोस्, आँखा छिम्काउन पाइएन। अब गहिरो श्वास तान्दै हात गोडा बिचबिचमा चलाउन पाइएन। अब तपाईँ एकचोटि यो पोजिसनमा बसेपछि फेरि यसो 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 गऱ्यो भने यसको लाभ लिन सक्नुहुन्न। तपाईँले सङ्कल्प गर्नुहोस् म चल्दिनँ भनेर। अहिलेलाई गहिरो श्वास, डिपर, अझ गहिरो श्वास, डिपर, अझ गहिरो श्वास। तपाईँहरू सबै हिप्नोटिक ट्रान्समा जाँदै हुनुहुन्छ। डिपर, अझ डिपर, अझ गहिरो। त्यो बोल्ने मान्छेलाई च्याप्प समाइहाल्नुहोस् त। डिपर, अझ डिपर, गहिरो, गहराई पुर्याउनुहोस्। जीवनमा तपाईँले अहिलेसम्म नभोगेको यात्रा गर्दै हुनुहुन्छ, अन्तर्यात्रा। त्यसकारण सिरियस हुनुहोस्, समर्पित भावमा आउनुहोस्। म एक्लो छुइनँ, मेरा गुरु मेरा साथमा हुनुहुन्छ, अनुभवी गुरु। मैले गुरुलाई समर्पित गरेँ आफूलाई। गहिरो श्वास, अझ गहिरो, डिपर, अझ गहिरो। फास्ट गर्दै जानुहोस्। त्यो हात गोडा चलाउने काम गर्नुभएको छ एकजना बहिनीले, त्यो गरेपछि तपाईँ हिप्नोटाइज हुनुहुन्न। डिपर, अझ डिपर। श्वास फेरिको पुगिरहेको छैन तपाईँहरूको है। श्वासको मात्रा बढाउँदै जानुहोस्। अलिक गाह्रो भए पनि गर्ने हो, गाह्रो छ र त गर्नु छ, किनकि एकचोटि तपाईँ हिप्नोटाइज भइसक्नु भएपछि थाहा हुन्छ कि मेरो सुख शान्ति आनन्द मै भित्र छ, मलाई कसैले डिस्टर्ब गर्न सक्दैन। अझ गहिरो, अझ गहिरो, अझ चोट लगाउनुहोस्। आँखाबाट आँसु धरधरी आए पनि यो एक्सपेरिमेन्ट हो, गर्नुहोस्। अब बिस्तारै आँखा बन्द गर्नुहोस्। सारा ध्यान गर्दनमा लाउनुहोस्। तपाईँको गर्दन अब डिस्टर्ब नगर्नुहोस् त। अब जे पर्ला छोड्नुहोस् म्याम, अब डिस्टर्ब नगर्नु कसैले कसैलाई। बिस्तारै आँखा बन्द गर्नुहोस्। बिस्तारै तपाईँको शरीर घिउको बनेको कल्पना गर्नुहोस्। गर्दनदेखि खुट्टासम्म घिउको बनेको छ। यो गर्मीमा यो घिउ पग्लिँदैछ। 5, घिउ सरर पग्लिएको भिजुअलाइज गर्नुहोस्। 4, घिउ पग्लिँदैछ। 3, घिउ पग्लिँदैछ।
2, 1, 10 times deeper, 20 times deeper, 30 times deeper. छोडिदियो, छोडिदियो। लडेपछि त्यसलाई केही गर्नु पर्दैन, लडेकाहरूलाई केही गर्नु पर्दैन। 40 times deeper, 50 times deeper, 60 times deeper, 70 times deeper, 80 times deeper, 90 times deeper, 100 times deeper, 100 times. जति जति मेरो आवाजलाई सुन्नुहुन्छ, मेरो आवाज बाहेक अब तपाईँले कसै छोरी चलाउने होइन। अब कसैलाई जति जति मेरो आवाज सुन्नुहुन्छ त्यति त्यति तपाईँ डिपमा। मेरो आवाज बाहेक कसैको आवाजले डिस्टर्ब गर्दैन, मेरो आवाज बाहेक कसैको आवाज तपाईँले बुझ्नुहुन्न। 5, जति जति तपाईँलाई अरूले डिस्टर्ब गर्न खोज्छ त्यति त्यति आनन्द आउँदै जान्छ तपाईँलाई। 4, जति जति अरूले तपाईँलाई दुःख दिन खोज्छ त्यति त्यति आनन्द आउँदै जान्छ तपाईँलाई। 3, जति जति अरूले गाह्रो पार्न खोज्छ तपाईँलाई त्यति त्यति आनन्द आउँदै जान्छ। 2, 1, कम्प्लिट। अब जति जति अरूले डिस्टर्ब गर्छ त्यति त्यति आनन्द आउँछ तपाईँलाई। अब यहाँ सुन्नु सबैले, उहाँहरू कोही हिप्नोटिजमको 6वटा लेभलमा, कोही पहिलो लेभलमा गएको छ, झुम्म परिरहेको हुन्छ, उठिरहेकै हुन्छ, झुम्म परिरहेको हुन्छ। जो लडेका छन् दोस्रो तेस्रो लेभलमा पुगेका छन् र कोही कोही चौथो पाँचौँ लेभलमा हुन्छन्। त्यो जति गहिरो लेभलमा हुन्छ त्यति अरूले डिस्टर्ब गर्न सक्दैन, जति छिछलो लेभलमा हुन्छ त्यसलाई अरूले डिस्टर्ब गर्न सक्छ। अब को कुन लेभलमा छ भन्ने कुरा अब डिस्टर्ब गरेपछि थाहा हुन्छ। जति जति अरूले डिस्टर्ब गर्छ त्यति त्यति आनन्द आउँदै जान्छ। ओके, अब तपाईँहरूले चलाउन सक्ने अनुमति पाइयो। अब चलाउनुहोस्। यदि उहाँलाई तपाईँले जगाउनु भयो भने डिपमा गएन। अब चलाउनुहोस्, लडेकाहरूलाई चलाउनुहोस्।
No noise. हल्ला नगर्ने,
नाक थुन्नु हुँदैन, नाक बन्द गर्ने काम नगर्नु, अरू जे गरे पनि।
हल्ला नगर्ने।
ओके, अब छोडिदिनु। टाइम कति भयो? ओके, अब छोडिदिनुहोस् त। अब तपाईँहरूले जसलाई उठाउन सक्छ त्यो उठ्छन् नै, लेभल हेरेर जाने कुरा हो। ल अब बस्नुहोस्, आफ्नो ठाउँमा बस्नुहोस् त। सबै कृपया आफ्नो ठाउँमा बसिदिनु होला। अब छोडिदिनुहोस्। अब पढ्न पाइन्छ। भोलि गएर म पनि चाहिँ हिप्नोटिस्ट बन्ने, अनि यो बनेर के फाइदा त भन्नाले यसबाट तपाईँका आनी बानी कमजोरी सबैलाई चाहिँ हटाउन सकिन्छ। जसरी अहिले मैले उहाँहरूलाई के सूचना दिएँ, जति जति तपाईँलाई अरूले दुःख दिन्छ त्यति त्यति तपाईँलाई आनन्द आउँछ भने अब उहाँहरूलाई त्यही भइरहेको छ है। त्यस्तै चाहिँ जति जति टिचरले गाली गर्छ त्यति त्यति मेरो म्याथ्स चाहिँ अझ राम्रो आउँछ भन्ने इन्फर्मेसन दिन सकेको भए टिचरको गाली खानासाथ म्याथ्स चाहिँ आउँछ। अथवा कसैले मलाई चाहिँ होच्याउन साथ पीडा दिन साथ झन् बढी मलाई कन्फिडेन्स बढ्छ भन्ने सूचना दिमागमा गएको भए अरूले गाली गर्दा तपाईँ पावरफुल हुँदै जान्छ।
यही कुरा बुझाउनलाई मैले यो एक्सपेरिमेन्टल्ली तपाईँलाई देखाएँ। ओके, अनि अब यस्तो कोर्स चाहिँ हामीले यहाँ त एकछिनको या दुई दिनको लागि मैले यो स्कुल, यो गोर्खा स्कुललाई एकदमै यहाँहरू सबैले यो जुन देख्नुभयो नि, देख्नु पाउनुभयो, यो कसको कारणले भन्नाले हाम्रो सरको कारणले होइन, गोर्खा स्कुल केशव सर, उहाँलाई चाहिँ यदि एउटा नयाँ कुरा तपाईँले यहाँ देख्नुभयो, माइन्डको पावर कस्तोसम्म हुँदो रहेछ भनेर देख्ने जीवनमा अवसर पाउनुभयो भने हामी त पोखरामा छौँ, हामीहरू कहाँ संसारभरबाट मान्छे 5-5 दिनको ट्रेनिङ लिन आइरहेका हुन्छन्, उहाँहरूले सिकेर जान्छन्। तर यस्तो मासमा चाहिँ एकैचोटि देख्ने मौका उहाँकै कारणले भएको हो। त्यसकारण मलाई धन्यवाद दिनु पर्दैन, उहाँलाई धन्यवाद दिनुहोस्, किनकि उहाँहरूको प्रयास नभएको भए हाम्रो प्रयासले चाहिँ हुने होइन। हामी त जहिले पनि छौँ नै। र यस्तो कार्यक्रम जुन कार्यक्रमले मान्छेलाई पीडा, दर्द, दुःख, कमजोरी सबैलाई यो दिमागबाट स्वाट्ट मेट्न सक्ने यो प्रोग्राम यो हिजो पनि थियो, आज पनि छ। तर समय नमिलेकोले, हामीले नदेखिएकोले यस्ता कुरा अन्धविश्वास जस्तो लाग्छ हामीलाई, यस्तो पनि हुन्छ र जस्तो लाग्छ नि। तर यहाँ भइरहेको छ, यहाँहरूकै माझबाट मान्छेहरू ढलिरहनु भएको छ होइन। त्यसकारण यो यसो हेर्दाखेरि हेर्ने मान्छेलाई डर पनि लाग्यो होला, कन्फ्युजन पनि होला, तर त्यो पल्टिरहेको मान्छेलाई जीवनमा सबभन्दा उहाँले बिहे गर्दा त्यति आनन्द आएको हुँदैन, श्रीमतीसँग बस्दा त्यति आनन्द आएको हुँदैन, त्यति आनन्द उहाँहरूले भोगिरहनु भएको छ। किन भन्नाले यहाँ दिमागमा कुनै विचारै छैन। विचार नभएपछि के हुन्छ? आनन्द मात्र हो। हेर्ने मान्छेलाई दुःख हुन सक्छ, तर भएको मान्छे चाहिँ डिपमा गएको छ। अब यसबाट तपाईँको समस्याहरू सल्टाउने हो। पढ्न नसक्ने विद्यार्थीलाई पढ्न सक्ने बनाउन सकिन्छ हो। अँध्यारो देखेर डराउने मान्छेलाई अँध्यारोबाट बाहिर ल्याउन सकिन्छ। जुन जुन चिजले तपाईँ पीडित हुनुभयो नि जिन्दगीभर, जहिले पनि दुखी हुनेलाई जहिले पनि ह्याप्पी बनाउन सकिन्छ। सबै खेल माइन्डको हो। त्यसकारण यही कुरा एक्सपेरिमेन्टली मैले सिद्ध गरेँ। अब कसैको क्वेसन बाँकी छ भने सोध्नुहोस्, नभए म उहाँहरूलाई उठाइदिन्छु। It's all right? Silent. कसैलाई फोटोसोटो खिच्नु छ भने एकदम क्यामेरा चाहिँ रेडी पारेर चाहिँ बस्नु होला। ओके, त हिप्नोटाइज भएर लडिरहनु भएका बन्धुहरू, हिप्नोटाइज भएर पल्टिरहनु भएका बन्धुहरू, तपाईँहरू गुरुको आवाजलाई सुनिरहनु भएको छ र आइन्दा तपाईँ आँखा खोलिसकेपछि जसलाई हेरे पनि तपाईँलाई आनन्द शान्तिको महसुस हुन्छ। जीवनमा अहिलेसम्म नपाएको शान्तिको महसुस गर्नुहुनेछ आँखा खोलेपछि पनि। अब म 3 देखि 1, 3 2 1 भन्नासाथ तपाईँको आँखा अटोमेटिकल्ली खुल्नेछ। 3 2 1 भन्नासाथ तपाईँको आँखा अटोमेटिकल्ली खुल्नेछ। 3, तपाईँको आँखा अटोमेटिकली खुल्नेछ 1मा। 2, तपाईँको आँखा अटोमेटिकली खुल्नेछ 1मा। 1।
ए सुभाकर त उठेन, ढले ढले भोटे।
अब उठिहाल्नुहोस्। अब हिप्नोटाइज भएकाहरू यता यो लाइनमा आउनुहोस् त, उहाँहरूको एक्सपिरियन्स सुनौँ। यो लाइनमा आइहाल्नुहोस् त, हिप्नोटाइज भएकाहरू।